झुक्याउनु हुँदैन, छल्नु हुँदैन। जे कुरामा जे छ स्पष्ट भन्ने हो र झुक्याएर छलेर गरेको काम मलाई पटक्कै मन पर्दैन। यो कारणले समाज बिग्रिन्छ, यही कारणले देश बिग्रिन्छ। मैले बारम्बार भनेको छु, ज्ञानेन्द्र भाइले उठाएको मुद्दा सही छ, त्यो प्रत्येक नेपाली माया गर्ने प्रत्येक नेपालीको मुख हो, तर गर्ने तरिका गलत छ। उनले जनता र देशलाई झुक्याउँदैछन् भन्ने मेरो धारणा हो, मेरो भित्र हेर्दाको। तपाईँहरूको जे बुझ्नुहुन्छ बुझ्नुहोस्। सुरेन्द्र भण्डारीसँग लाग्दाखेरि राजावादी होइन भनेर राजावादी हुन पाइँदैन भन्ने छैन, हो भन्नु पहिले स्पष्ट भन्नु सिद्धिहाल्यो। अनि मलाई झुक्या थाहा नै थिएन भनेर जब सुरेन्द्र भण्डारीले लात मार्नलाई सूचना पाएपछि अब म कसरी क्रेडिट पाऊँ भनेर लिपुलेक भाग्ने, लिपुलेक कुदेर आएपछि राम्रो काम गरे, आएर अर्काले गरेको कामलाई म झन्डा गाड्न गएको होइन भन्ने, अनि त्यसका गोठाला खेताला तिनका लागेर अनि के अरे मान्छे चरित्र हत्या गर्ने पाखण्ड पाखण्डीहरू। विनय बस्नेत भन्ने गोठालो एउटा लास के जलाउन उ गर्यो भन्दैमा दुनियाँको नाम लिएर लाइभ गर्ने गोठालो कुन चाहिँ गोठालो हो त्यो? कुन चाहिँ राष्ट्रपति, कुन चाहिँ के अरे ऊ हो थर्काउन? त्यो रविलाई नि एकचोटि दुई दुईजना एउटा बहिनी र को नाम जाने थर्काइ लगाएको थिएँ। रविलाई थर्का जस्तो होइन, रवि बोल्दैनन् बाहिर निस्किँदा म बोल्न सक्छु। I am हेम थापा. देशका लागि र जनताका लागि एक रुपियाँ च्याउन नसक्ने, एक रुपियाँ गर्न नसक्ने र अनि अर्काको गोठालो बनेर अर्कालाई टाउकामा टेकाएर गलतलाई नै गलत भन्न नसकेर गलतलाई नै ठिक हो भन्दै लगेर तिमी जस्ता र तिमीहरू जस्ताले ज्ञानेन्द्र शाहीले खाडानमा हालेका हुन्, थाहा छ? एउटा मैले गरेको कुरामा के अरे कमेन्टमा हाम्रो ज्वाला बहिनीले त्यहाँ आएर कमेन्ट गर्नुभयो, गोठाला आएर एउटा चेलीको चरित्र हत्या गर्छन्, एउटा चेलीको नाम लिएर त्यहाँ राम्रा कामलाई राम्रो, ज्वाला बहिनीले गरेको काम राम्रालाई म राम्रो भन्नु सक्छु, इसे दिदीलाई हुन अरू जसले पनि एबिसिडी जसले राम्रो गरेछन्, गरेनन् भने म जसलाई पनि प्रहार गर्छु, जसलाई नि गर्छु। मेरो चरित्र हत्या गरून् कि गोठाला लाउन् कि यहीँ आएर बसे ठाउँमा मार्न तयार गर्छन् भने ठेगानै दिन्छु, त्यो पनि दिन्छु। भोलि ज्वालाले गलत गरे ज्वालालाई पनि ठोक्छु म, ईशाले गरे ईशालाई पनि ठोक्छु, एबिसिडी जसले गरे पनि ठोक्छु, र राम्रो गरे ज्वालालाई पनि सपोर्ट गर्छु, ईशा दिदीलाई गर्छु। मेरो बानी त्यही हो। त्यहाँ लेखेका छन् यो त एमाले हो, म एमाले हो, म काङ्ग्रेस हो, राप्रपा हो, म माओवादी हो, जुन हो म जसले राम्रो गर्छ त्यही हो। के टाउको दुख्यो तेरो? जसले राम्रो गर्छ त्यो हो, म त्यही हो। भोलि म ज्ञानेन्द्र नि जसले राम्रो गर्छ, समाजका लागि जसले राम्रो गर्छ, राम्रो बोलेछ, त्यसको सपोर्टर हो म। म त्यसको पछाडिको सपोर्टर मात्रै हो। म कुनै राजनीति गर्ने, नेता बन्ने कुनै त्यो हैसियतले मैले यो गरेको होइन र गरेको पनि छैन। मेरो मनसाय भनेको मैले भनेको छु अस्ति नै, मैले काम गर्न सकुन्जेल नसया दिन भोलिपल्ट भन्ने कुरालाई म फिक्स लिन्न, न गर्न सकुन्जेल 2 रुपियाँ दिन मेरो गरिब दुखीलाई एक छाक खाउन्, एउटा झुम्रो भानी लगाउन् भन्ने धारणा मात्रै हो। अरू मलाई केही चाहना, कसैको भात खोज्ने, कसैको पद खोज्ने र कसैको जागिर खोज्ने, कसैलाई के अरे पाखा लगाउने मेरो छैन। आफ्नो विचार राख्न पाइन्छ सभ्य शैली, सभ्य भाषाबाट। जसलाई जुन पनि आफू लागेको कुरा सभ्य भाषा सभ्य शैलीमा राख्न अधिकार छ जसैले पनि, तर आफ्नो विचार राखो भन्दैमा त्यो प्रति लक्षित हुने, त्यो प्रति त्यसका परिवारप्रति फोटो राखिराखी चरित्र हत्या गर्ने, त्यसलाई खेद्ने, त्यसलाई लखेट्ने समाजबाटै कस्तो मनोवृत्ति लिएर जन्मेका तपाईँहरूले गर्दै देश यस्तो स्थितिमा पुग्यो, तपाईँहरूले गर्दा समाज यस्तो स्थितिमा पुगेका हुन्। एउटाको सहयोग गर्छु भनेर अर्कालाई बाइपास गर्ने, अर्का चरित्र हत्या गर्ने, अर्कालाई खेद्ने खन्ने, यो प्रवृत्तिबाट छोडिदिनुहोस्। त्यहाँ देखिरहेको छु म नामै 7 जनाको नाम छ, 7 जना लिन सक्छु। त्यो के अरे हिजो अस्ति ऊ गर्ने ती जो जापानमा बस्ने लखटट्टु नारीको नाममा कलङ्की पनि छन् त्यहाँ, के अरे हाम्रा ज्वाला बहिनीहरूले चिन्नुहुन्छ, साथी पनि यस्ता यस्ता रविको समर्थन गरेँ भनेर अनि अर्का गर्नु ज्ञानेन्द्र, म सम्पूर्णलाई म चाहिँ के भन्छु, हेम थापाको जसले तपाईँलाई माया, हेम थापालाई सहयोग सपोर्ट र हेम थापा ठिक छ भन्नुहुन्छ भने प्लिज कसैले पनि कसैले कसम खाएर भन्नुहोस्, कसैले असभ्य शब्द र कसैको चरित्र हत्या बिल्कुल नगर्नुहोस्, बिल्कुल। यो मलाई पाप लाग्छ, तपाईहरुले गरेका कामले मलाई पनि पाप लाग्छ। यो पाप कसैले नगर्नु। सभ्य शैली सभ्य भाषाबाट जोसँग डिस्कस गर्न पाइन्छ, गर्नुहुन्छ। यदि कोही चाहन्छ, कोही लाइभमा आएर जोडिन मसँग डिस्कस गर्न चाहन्छ, 72 घन्टा I'm ready छु भनेछु। कोही माइकालाल मसँग डिस्कस गर्न चाहन्छ, लाइभमा, फोनमा, इनबक्समा, any one any time challenge भयो यो तपाईँहरूलाई। ल।